कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हाम्रो यो जुन एउटा परिवेश छ, पत्रकारिता परिवेश एकदम सहरीकरणतर्फ उन्मुख छ र यसको लागि हामीले एउटा जुन एउटा ग्रामीण क्षेत्रमा नेपाल फाेनिज प्रदेश नम्बर १ ले जुन एउटा सहभागी हामीलाई जोडाइदिनु भयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र पत्रकारको जीवनशैली निकै अस्तव्यस्त हुन्छ। हामी दैनिक एक ठाउँबाट अर्को ठाउँ जानुपर्ने, हाम्रो ठाउँ हुँदैन, तैपनि हामी सुख दुःखका साथ हामी आफ्नो पेसामा निरन्तर काम गरिरहेका छौँ साथीहरू। र हाम्रो सञ्चारमा समावेशिता, कानुन चाहियो व्यवहारमा पनि जुन हाम्रो एउटा उद्देश्य नारा बोकेर हामी आज यस ऐतिहासिक भेलाको लक्ष्य रहेको छ। र आगामी नेपाल पत्रकार महासङ्घको देशभरि हुने विभिन्न चुनावमा हाम्रो आदिवासीको माग मुद्दा तपाईँको सबैलाई सञ्चारमा नेपाल पत्रकार महासङ्घको आगामी चुनावमा आदिवासी जनजाति, महिला, दलित, पिछडा वर्ग र दलितहरूलाई सबैलाई समेट्नको लागि यहाँ विभिन्न सङ्घ संस्थाका साथीहरूलाई म हृदयदेखि अनुरोध गर्न पनि चाहन्छु।
मेरो पहिलादेखि नै मेरो बाबुआमाको नाममा विशेष गरेर महिला, बालबालिका र हत्या हिंसामा परेका विशिष्ट र कलम चलाउने पत्रकारहरूको निम्ति एउटा अक्षयकोष खडा गर्ने मेरो सोच थियो। आज मैले यहाँ पुरा गरेको छ, पुरा भएको छ र यो मैले यो सालको निम्ति मैले 1,51,000को निम्ति मात्रै मैले स्थापना अक्षयकोष खडा गरेको छु र यो मेरो एग्रिमेन्ट भएको एक हप्ता पनि करिब भइसकेको छैन र मलाई आज साँच्चै मलाई गर्व लागेको छ यहाँहरूको बिचमा मेरो र प्रदेश नम्बर 1 भरिको मात्रै होइन कि एनटिएमका आदरणीय दाई गजब दाई पनि यहाँ उपस्थित हुनुभएको छ।
हमर देश हो अपन भेष हो, हमर देश हो अपन भेष हो।
एक हातमा घडी अनि एकपट्टिको कुममा झोला, झोलामा कलम र डायरी बोकी देशका नागरिकलाई सूचित गर्न विभिन्न सूचना, घटना र खबरहरूको खेती गर्न हिँड्ने उहाँको जन्म विक्रम सम्वत 2043 साल कार्तिक 4 गते झापा जिल्लाको धरमपुर 4 भयो। पिता अमृत बहादुर राई र माता शिवकुमारी राईको सन्तानको रूपमा जन्म लिनुभएकी उहाँको नाम राखियो सुप्रिया राई।
हार्दिक अनुरोध गर्दछु।
कोही मान्छे छैन त, म आउँ कि क्या अगाडि? ल प्रदीप दाइ।
समय पत्रकारितामा खर्चेर आफैलाई इमान्दारिताको मानक बनाउनुभयो। आर्थिक कोणबाट हेर्दा गोपाल देवानको मानक आफैसँग न्यास्रिलो होला।
नगरीमा धार्मिक पर्यटनको आन्तरिक पर्यटनको नगर रामधुनीमा सम्पन्न हुन गइरहेको छ। त्यसको सफलताको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु र यो दुई दिनको बसाइ तपाईँहरूको सुखद रहोस् र दुई दिनको यो बसाइको क्रममा यो भेलाले एउटा महत्त्वपूर्ण प्रस्तावहरू समेत पारित गरोस् भन्ने समेतको शुभकामना व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला त के भन्दाखेरि मैले छोटो समयमा शुभकामना दिनु छ, छोटो समयमा धेरै वक्ताहरू साथीहरू हुनुहुन्छ। सबैभन्दा पहिला त हामी पत्रकारहरूले निर्वाह गर्नुपर्ने भूमिकाका सन्दर्भमा म केही कुरो राख्छु। त्योभन्दा अगाडि आज सम्मानित हुनुभएका पत्रकार द्वय गोपाल देवान मेरा मित्र हुनुहुन्छ, उहाँ लगायत सुप्रिया राई मैले पढाएको एउटा विद्यार्थी पनि हो। उहाँहरू दुवैलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र यो पुरस्कार स्थापनाकर्ता ज्यूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले भन्दै थिएँ, हामी पत्रकारहरूले कलम चलाउने सन्दर्भमा यो विगत चाहे त्यो तपाईँको पञ्चायत कालरात्रिको समय होस्, मिसन पत्रकारिताको नाम लिएर हामीले पञ्चायतलाई ढाल्नको लागि जुन हिसाबले अहोरात्र भूमिका खेल्यौँ आफ्नो कलमको माध्यमबाट, र हामी जहिले पनि एउटा समस्या हामीमा आउँछ भन्ने मलाई लाग्छ। त्यो के हो भन्दाखेरि हामी केबाट गाइडेड छौँ? हामी पत्रकारहरू जुन हामी लेख्छौँ, समाचार लेख्छौँ, कथा लेख्छौँ, तपाईँको सन्देशमूलक कथाहरू लेख्छौँ, त्यो केबाट गाइडेड हुन्छ भन्ने कुरा हामीले जहिले पनि एउटा अन्यलतामा छौँ कि भन्ने मलाई लाग्छ। वास्तवमा हामी जुन कन्टेन्ट हामी गाइडेड छौँ, जस्तो तपाईँहरू फिल्डमा जानुहुन्छ पत्रकारिता क्षेत्रमा चाहिँ तपाईँले एउटा रिपोर्टिङ गर्नको लागि तपाईँले ल्याउने भनेको कन्टेन्ट हो। त्यो कन्टेन्टद्वारा त्यो सामग्रीबाट तपाईँ गाइडेड हुनुहुन्छ, त्यो सामग्रीबाट तपाईँ निर्देशित हुनुहुन्छ। त्यो सामग्री भनेको त्यो कन्टेन्ट भनेको सामाजिक न्याय र समानताका लागि, आर्थिक रूपान्तरणका लागि, मुलुकको समृद्धि र विकासका लागि, यसका लागि हामी हाम्रो कन्टेन्ट निर्माण हुन्छ। त्यो कन्टेन्टबाट हामी गाइडेड भइरहेका छौँ र अहिलेसम्म हामी यसरी हाम्रो पत्रकारितालाई अगाडि बढाइरहेका छौँ। हामी यसरी नै अगाडि बढ्नुपर्छ भन्ने सबैको मान्यता म राख्न चाहन्छु। र अलिकति राजनीतिक कुरा पनि गरिहालौँ, किनभने सञ्जय सन्तोषजीले थोरै कुरा उठाउनु भएको छ। फुवालुङको र मुन्दुमी शक्तिले कुर्सी हल्लिरहेको छ भनेर भन्नुभयो। अब त्यो शक्तिले कुर्सी हल्लिएको कि त्यो कुर्सीलाई नै जोगाउनु खोजिरहेको हो कि भन्ने पनि मलाई लाग्छ क्या। फुवालुङको शक्तिले, मुन्दुमी शक्तिले कुर्सी हल्लाउने हो कि कुर्सी जगाउने, त्यो चाहिँ भोलिको भविष्यले त्यो बताउला। किनभने हामीले हेर्ने भनेको राष्ट्रिय राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता, यति कुरा को जगेर्नाका लागि जुनसुकै पक्षधर आउन्, यति कुरा बोल्नुपर्छ। यति कुराको पक्षधरता लिएर हामी पत्रकारहरूले कलम चलाउनुपर्छ भन्ने मलाई लाग्छ। म धेरै कुरा राख्न चाहन्छु, धेरै कुराहरू छन्, अरू वक्ता साथीहरूले बोल्नुहोला। तपाईँहरूको यो भेला फेरि पनि सफलतापूर्वक सम्पन्न होस् भन्ने म कुरा यही छोटो शब्द राख्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार। र।
साबिक प्रेस चौतारी नेपालमा रहँदा समावेशिता र सङ्घीयताको अवधारणालाई सबैभन्दा पहिला आफ्नो सङ्गठनमा लागू गरेर नेपाल पत्रकार महासङ्घमा पनि समावेशिता हुनुपर्छ भनेर आवाज उठाउने सङ्गठन भनेकै प्रेस चौतारी नेपाल थियो, साबिकको प्रेस चौतारी नेपाल थियो। यहाँहरूलाई म सम्झना दिलाउन चाहन्छु, योभन्दा अघिल्लो कार्यकाल नेपाल पत्रकार महासङ्घको कार्यकाल रहँदा पोखरामा जुन नेपाल पत्रकार महासङ्घको भेला भएको थियो, त्यो भेलामा पत्रकार महासङ्घ सङ्घीय ढाँचामा जानुपर्छ र समावेशी नेतृत्व रहनुपर्छ भन्ने अवधारणामा छलफल भइरहँदा सबैभन्दा बुलन्द आवाज उठाउने सङ्गठन प्रेस चौतारी नेपाल नै थियो र त्यो आवाज उठाउनमा प्रेस चौतारी नेपालका साथीहरूमध्ये एकजना हाम्रै प्रदेश नम्बर 1 का साथी हुनुहुन्थ्यो सिद्धराज राई, जसको नाम म गौरवका साथ यहाँ उच्चारण गर्न चाहन्छु। अहिले उहाँ स्वास्थ्य लाभ गरिरहनु भएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि यही कार्यक्रम मार्फत म गर्न चाहन्छु। महासङ्घका संरचनाहरूमा समावेशीकरण हुनुपर्छ भनेर हामीले जुन आवाज उठायौँ, त्यही आवाजको फलस्वरूप महासङ्घका संरचनाहरूमा समावेशीकरणको अवधारणा अगाडि ल्याइयो र त्यही अनुरूप अहिले पत्रकार महासङ्घ अगाडि बढिरहेको छ। अब हामी भन्छौँ पत्रकारिताका विषयवस्तुहरूमा पनि समावेशी हुनुपर्छ, समाचार लेख र समाचार कक्षमा पनि समावेशी हुनुपर्छ। यसरी समावेशीकरणको कार्यक्रमलाई अगाडि बढाउँदै लैजानुपर्छ भन्ने हाम्रो मान्यता छ र फोनिजले उठाएको, आदिवासी पत्रकार महासङ्घले उठाएको यो समावेशिताको अवधारणामा हामी सधैँ सँगसँगै छौँ, यहाँहरू सँगसँगै रहनेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त।
हाम्रो सङ्गठनले नेपालको पत्रकारिता क्षेत्र, पत्रकार महासङ्घ लगायत सबै संस्थाहरू सबै ठाउँमा समावेशिता हुनुपर्छ भन्दै गर्दा हामीलाई एउटा गम्भीर आरोप लाग्ने गर्थ्यो। म त्यो दिन स्मरण गर्न चाहन्छु, हाम्रो हर्ष दाई यहाँ साँची हुनुहुन्छ। पत्रकार महासङ्घको 24औं साधारण सभा पोखरा भइरहँदा हामी नेपाल पत्रकारलाई समावेशी बनाउनुपर्छ भनिरहँदा त्यहाँ हामीलाई हलमा समेत बस्ने परिस्थिति बनेन। हामीले हल बहिष्कार गर्नु पर्ने परिस्थिति आयो। हर्ष दाई यहीँ हुनुहुन्छ, त्यतिखेर त हामी अलि यो अहिलेभन्दा अलि जवानै हुनुहुन्थ्यो।
ए केटा हो, के हिम्मत हार्ने हो, हिँड्ने हो भन्नुभयो, हामी हिँड्यौँ, छोड्यौँ, तर हामीले हाम्रो मुद्दा छोडेनौँ, हल छोड्यौँ, हाम्रो मुद्दा छोडेनौँ। आज हामी यो भेला आयोजना गरिरहँदाखेरि यहाँहरूलाई भन्न चाहन्छु, आज हामी यो भेला विजयोत्सवको रूपमा पनि यो भेला आयोजना गरिरहेका छौँ। हामी खुसियाली मनाउनका लागि पनि यो भेला आयोजना गरिरहेका छौँ। यस अर्थमा कि नेपाल पत्रकार महासङ्घ जुन बेला हामी 24औं साधारण सभामा दर्ज गरेको नेपाल पत्रकार महासङ्घलाई समावेशी बनाउनुपर्छ भनिरहेको हाम्रो प्रस्ताव थियो, त्यो प्रस्ताव आज पत्रकार महासङ्घमा अक्षरशः लागू भएको छ। के हामीले नाजायज कुरा, हामीले के नालायक कुरा प्रस्ताव गरेका थियौँ त? पक्कै थिएनौँ। हामीले नेपाल पत्रकार महासङ्घलाई सबैको साझा बनाउनु पर्दछ, सबैको भौगोलिक रूपले, जातीय रूपले, क्षेत्रीय रूपले, लैङ्गिक रूपले सबै हिसाबले समावेशी बनाउनुपर्छ भनेका थियौँ। आज हामीलाई त्यो हिजो जातीयताको ब्लेम लगाउनेहरू, जातीयताको आरोप लगाउनेहरू आज वास्तवमा समावेशिताको धुरन्धर एउटा विद्वानहरू बन्नुभएको छ। पत्रकार महासङ्घका धेरै अहिले मञ्चहरूमा देख्छु, हामीले त त्यो एजेन्डा के उठाएका थियौँ र उहाँले नै उठाउनु भएको एजेन्डा पुरा भएको छ भन्ने हिसाबले उहाँहरूले आफ्नो विचार राखिराख्नु भएको छ। अत्यन्त खुसी लाग्छ, खुसी लागेको छ। किनभने आज हिजो हामीले नेपाल पत्रकार महासङ्घलाई समावेशी बनाउनुपर्छ भन्दा हामीलाई त्यो आरोप भिराउनेहरू आज सबैजना वास्तवमा समावेशी एजेन्डालाई आत्मसात गर्नुभएको छ। यस अर्थमा यो भेला एउटा खुसियाली मनाउने भेला पनि हो भन्ने लाग्छ। र मैले यहाँ भन्नै पर्छ, समावेशितामा पनि लैङ्गिक समावेशिता हामीले खोज्नुपर्छ। नेपाल पत्रकार महासङ्घमा 2 सदस्य जनजाति, 2 सदस्य दलित, 2 सदस्य मधेसी, 2 सदस्य दलित हुने भनिएको थियो। तर त्यो 2 सदस्यमा पनि यसपटकदेखि 2 सदस्य भन्यो, यो जनजाति पनि अलि लैङ्गिक मैत्री भएन क्या, विभिन्न सङ्घ संस्था पनि त्यो लैङ्गिक हिसाबले बुझेन र गरिदियो के भन्नु भने 2 सदस्यमा जहिले पनि पुरुष मात्रै उम्मेदवार बनाउने। हामीलाई लाग्यो हाम्रा महिला साथीहरूको पनि वृद्धि विकास गर्नुपर्छ, महिला साथीहरूको पनि प्रतिनिधित्व बढाउनुपर्छ र त्यो 2 सदस्यमा अब 1 पुरुष 1 महिला हुन्छ। त्यस अर्थमा हामीले अझ त्यसमा लैङ्गिक हिसाबले थप समावेशिता खोजेका छौँ। अनि अर्को महिला सदस्य 6 जना भनिदियो, तर त्यहाँ सधैँ बाहुन छेत्री मात्रै पर्यो, यो पनि हुँदैन। यो त्यसमा पनि अहिले पत्रकार महासङ्घको उसमा विधानमा प्रष्ट व्यवस्था गरिएको छ। त्यहाँ पनि खस आर्य पनि हुने, जनजाति पनि हुने, मधेसी पनि हुने, दलित पनि हुने भन्ने हिसाबले त्यहाँ पनि महिलाको क्लस्टरमा पनि थप समावेशी बनाइएको छ। हामीले हिजो फोनिजले सिङ्गो रूपमा म भन्छु, फोनिजले यहाँ अघि नै अगुवा वक्ताहरूले भनिसक्नु भएको छ, यो एजेन्डालाई यहाँ सबैले साथ दिनुभएकै हो। तथापि म यो भन्न चाहन्छु, यसको महत्त्वपूर्ण अगुवाई भनेको हामी फोनिजले गरेकै हौँ, यसमा सबैको साथ छ, समर्थन छ। यस अर्थमा म यस अवसरमा म यहाँ सबैप्रति धन्यवाद दिन चाहन्छु। अब नीति भयो, हामीले नेतृत्व खोज्नु अन्यथा हुन्न भन्ने लाग्छ। हामीले नीति भयो, अब हामीले व्यवहारमा खोज्नु अन्यथा हुन्न भन्ने लाग्छ। त्यसैले हामी भन्न चाहन्छौँ, वास्तवमा फोनिजको अब जिल्लामा नेतृत्व चाहियो, फोनिजको अब प्रदेशमा नेतृत्व चाहियो, फोनिजको अब केन्द्रमा नेतृत्व चाहियो। के असम्भव छ? हाम्रा साथीहरूले जिल्ला हाँक्नु भएको छ, जिल्लाको नेतृत्व प्राप्त गर्नुभएको साथीहरूले के निकम्मै काम गरे त? कतिपय ठाउँमा प्रदेशको पनि नेतृत्व गर्ने सुअवसर।